ॐ हरे नमः। श्री गणेशाय नमः। सुतवाच एवं सुतां कथं नित्यं सोमकान्त मुनीश्वरात् शुष्कामवती तत्पुण्यं नेति पल्लतो नृपः। गति संवत्सरे चतुःफलं सुकुसुमै फलं सुविभति वरोतीरं पुराणश्रुतिपुण्यनं। सोमकान्त दिव्यकान्ति त्वयक्तां कुष्ठभवां रुजम् अक्षतास भवत्कोटि गन्धं त्यक्त्वा सुगन्धवान् निखेदं सुरवीर्गन्धां ददेशं प्रसारिणं दिव्यदेव सूर्यकान्तिं कोटिचन्द्रनिभं नृपः। दृष्टा विसिंहरे लोके कथमीदृशतादृशं गणेशाख्य पुराणस्य महिमां दोषहारिण। भृगुवाचः सिद्धिदे नृपसाधुलं पुराण श्रवणाद्भुतं व्रजे दिनं निजं पुत्रं समात्यं जन्ममेव च। चित्कण्ठं वर्षते दृष्टां हर्षवाप्यास्मि। सुतोवाच एवं मार्गेण तद्वाक्यं पादयन्तन्मुनि आनन्दकर्णमग्नं स सोमकान्तं वद भृगुः। राजोवाच अद्भुतमस्यद्यं मयि मैत्रिकमया मुनि पुराणश्रवणादिव्यं यन्नाहं परितोऽपि च। गलकुष्टिं दिव्यदेहो जातो माता पिता मम। अस्यं देहं निर्मातां त्वदेहं मुनिसत्तमः। निरस्य चतुर्भिक्षुभिः फलपुष्पयुतो भव। त्यक्तुं नेच्छामतो त्वं हिं किं मे पुत्रधनैर्भवेत्। एकं निस्मतभाग्यं भृगुपुरदाव्रतिं। भृगुरुवाच जन्म जन्मान्तिर्यं पुण्यं पुराण श्रवणात् तव स जातं मन्मुखामि धन्यं दुरितं येन तेन सह। गणेशस्य पुराणस्य महिमां केन वर्णते न मां विस्मयं गच्छं तं जनेशं नगरं निजम्। एवं ततो संभवस्तेजं जलदद्भुतं विमानदृशोताभ्यं कोटिसूर्यनिभं महत्। भृगुरुवाच कलशं यानमादित्यं नृपं अद्भुतम् इदमारुह्यं गच्छं तं गणनाथस्य सन्निधं। तं न प्राप्ता दृष्ट्वा विमानं यन्मुनीश्वरां तत्पुरा सर्वदा राजस्त्वया प्राप्तं गणेश्वरात्। विमानं वरदूतेमं भूमण्डलमगाक्षणात् विनायकगणसंयुक्तं चतुर्बाहु विराजितैः मुकुटाङ्गहारदिभूषणैरुपशोभितैः दिव्यचन्दनवस्त्रादि पद्मा परशुशोभिभिः नृत्यकिन्नरकन्याभिः मृदङ्गतालपाणिभिः किन्नरैः गायनयुक्तं दृष्टां राजं ब्रवीत् पुनः। राजोरुवाच श्रुतः बहुधा वार्ता विमानां मुनीश्वरं तददृष्टपुरुब्रह्मां तपो वीर्यबलात्तवः। महिमां श्रुते कर्णं बहुधां बहुवक्रतः अनुभूतो मया सोऽपि पुराणश्रवणात्तवः। एवं ब्रूहि दूतामुत्यम् आयन प्रणिपत्निखिलां प्रोतुं सोमकान्त नृपं तदा। परात्परेण देवेनं तव पुराणस्मृतं कृतां गजाननेन शुद्धात्मा पुराणश्रवणमादिना। वयं दूताम् अज्ञस विमानेन समागतं तेनुतां पुण्यकृतेश्च यहिं लोकमनुत्तमम्। दर्शनात् जन्ममृतेर्मुक्ति तस्मात् सन्निधिं गतः सुखमाद्यान्तिकं तत्रं प्राप्यते तत्प्रसादतः। निशम्यं दूतवाक्यं तद्देहाति इवाभवत्। रोमाञ्चितः सर्वाङ्ग प्राह गद्गदया गिरा। परात्परेण देवेशं चराचरकताम्ना निर्गुणेन गुणोक्षेमं कारिणीं विश्वयोनिनः। दीननाथिन भूदूता स्मृतं कृपया नधा। ब्रह्माद्या विदुर्हि जाता च सनकादयः। अनन्त गुणपूर्णं स्वप्ने च यद्यानमुत्तमं नानावतारवान् नानारूपी परमायिकं। तेन मे शृणं कस्मात् कृतमाश्चर्यकारकम्। एवं मुक्तां नमस्कृतं भृगु त्वं प्राह मुनि भूमिपः। अज्ञायते गमिष्यामि दूते स विमानग प्रसादं ते देवस्यं न मां विस्मर्तुमर्हसि। सुतोवाच निगम्यं गतं तस्यं भृगु संव्रतमद्व्यहल आनन्द सरोमास कण्ठे घृत नृपस्य च। प्राहं नृपते विष्णु भाग्यवासे महाफलं गणेश पुरगो भुक्तां न मां विस्मर कैर्चितम्। एवं मुक्तां बहिर्यातो घृतां हस्ताभुभो नमस्कृतं विमानं तन्नृपो मुनिरवरञ्चतम्। आरोहतं प्रभपितो दूतवाक्य त्वरान्वित वाग्मयतु सुधर्मा च रुरोहुर्यानमुत्तमः। ततो दूतास्तवर्ज्ञानं गोशै व्याहृत दिगन्तरं विमान शोभां वीक्षेऽहं सोमकान्तोर्न कान्तां ननन्दः। जन्मान्तर्य पुण्येन प्राप्तमेतामनन्यत ततो पश्चिम मृगो विमानं यात यताम्बरे। सर्वो तमो पदं प्राप्तं मर्त्यदेहं विभक्ष्य विष्णुं परमं प्राप्तं न ता दूताययोः पद। हरि शरणम् इति श्री गणेश पुराणान्तर्गते गणेश महात्म्ये सुतशौनक संवादे चतुर्थोऽध्याय। ॐ हरये नमः। जन्म मृत्युं तस्यां पुराणस्य संश्रयात् एकोऽहं बहुचैं स्यादं यदश्रवणद्विजां न शक्नोतामलं वक्तुं शेषपद्मासनादिविपीं। विदधाति कुरुक्षेत्रं सोमसूर्यग्रहे नरः। देहभारसहस्राणि विप्रेभ्यो भक्तिभावतः तस्यं श्रवणपुण्यं प्राप्नुयात् भक्तिमान् नरः। यज्ञानां साङ्गदानानां सर्वेषां दक्षिणावनां वतां फलं कस्तुलयामासं पुराणश्रवणस्य च। पुराणश्रवणं स्यात् पुण्यं तस्मात् विशेषवत्। व्रतानां जलदानानां तत्र वा गणना मतः। कोटिकन्या प्रदानानां गोदानां सहस्रश तत्पुण्यं कोटिगुणितं श्रवणदस्य जायते। चतुर्वर्णापि वेदान्तं साङ्गं पठनां तदा शास्त्राणां व्याकृतिर्वापि सदा संवत्सरेण सत्सेवनादपि। तत्पुण्यं कोटिगुणितं तदस्यं श्रवणात् भवेत्। भारतस्य पुराणस्य सम्पूर्णस्य श्रवणादपि यस्य पुण्यं कोटिगुणं तदस्यं श्रवणात् भवेत्। यस्य गृह गणेशस्य पुराणं लिखितं भवेत् तत्र न तत्र राक्षसभूता त्राता पूतनादय ग्रहबाला चैवं पीडां कुर्वन्ति कैर्चितं तद्गृहं गणेशेनं रचते सर्वदा स्वयम्। इदं पुराण शृणुयात् पूजयेत समाहितां तस्यं तदशतपूतां भवन्ति पठतां नरः। ब्रह्मादीनां मुनीनां च मन्यो भवति मानव। क्रुद्धो देह शुभवनं दुष्टो दद्यात् महान् पदम्। अष्टसिद्धि समाप्नोति श्रवणात् प्रयत्न नरः। न दारिद्र्यं समाप्नोति न संकट नरं क्वचित्। ईशितं समवाप्नोति पद्मदिश निधिनपि। कल्पद्रुतं कामधेनु निर्दिष्टान् मणिस्तथा। पश्यां भजस्मध्ये सोऽपि पद्यो भवन्त्यपि। जागरणं मारणं स्तम्भ उच्चनाथा उच्चनामथा पवितः। अस्यं स्मरणमात्रेण निरस्तं चाक्षरणेन हि गणेश निकटे स्थितां पुराणं शृणुयान्नरः। महापापाद् विनिर्मुक्तं स्त्रीबालहत्यायपि च सन्निधमाप्नुयादन्ते गणेशस्य न संशय। शूद्रेऽपि मध्ये संस्थाप्यं ब्राह्मणस्य शृणुयादिनं क्रमेण लभते वर्णान् वैश्यक्षत्र द्विजान्वयान्। नित्यं नैमित्तकर्मभ्यो श्रूयत श्रूयतादिनं कर्म साद्गुण पाप्नोति माप्नोति गणेशस्य प्रसादत। भाद्रशुक्लचतुर्थ्यायां कृतां मूर्तिमहीमयीं मण्डपे तोरणे रम्भे सम्पूजं परमादरात् पुराणं श्रूयतां सद्यम् अद्य तुष्टो विनायक ददाति निखिलान् कामान् अन्ते मोक्षस्य निर्विघ्नाय। स्तोत्रण्यतया वन्तीं तावन्ति प्रयत्नं नर पठेते भक्तानां सहसिद्धं स्यान संशय। असत्यमपि यत्किञ्चं तेषां पाठान् लभेन्नरः अनुष्ठां विधानेन मासमात्र जपेतु यत्। ब्राह्मणे भोजेत् भक्त्यां सोऽपि तन् यमिता या ततः। ऋषिरुवाच कथं श्रवणं पुण्येनं केन ख्यातं पुराणद तदं संसह महाभागं पृच्छतां सुतनन्दन। सुतोवाच शृण्वन्तु मुनयं पूर्वं कश्चिन्मुको भवन्मुनिं ब्रह्मलोके गते कस्मात् लोमोऽसोऽपि च यत्क्रिया नमस्कृतं च लोके स मुपविष्ट तदाज्ञा पूजितं परमाभक्तं लोमोऽसु ताब्रवीत् विधिं। लोमशोवाच व्यासं कथितं देवं पुराणं पुण्यवर्धनं गणेशस्य महाभागं तन्मे वक्तुमर्हसि। ब्रह्मोवाच शृणु लोमश यत्नेनं सर्वपापहरं शुभं पुराणमि गणेशस्य काममोक्षप्रदं नृणां। सुतवाच ततः स कथयामासं ब्रह्मा स्वहितयां यामतः लोमशाय गणेशस्य पुराणं काममोक्षदं मुखेन नानुलब्धेनं श्रुतिं भक्त्याखिलास्तुत ततं तं वागीश्वरवत् प्रोवाचं भारती मुनि। अदित्यं पाठनं कृतं श्रवणमासुचेत्तरः भुक्तान् भोगां यथा कामं पुत्र पौत्रसमाप्येत अन्ते जगां परं धामं गणेश्वर शुभं। पुत्रं शृण्वन्तु मुनयम् इतिहासं पुरातनम् इच्छाकुकुलसम्भूतो राजा शुद्धात्मकं शुचि। यज्ञदानप्रदो नित्यं स्वाध्याय परमोर्याम् आख्यातं सर्वधर्माणां प्रदानं पालनैरतः। षष्ठां सभागी लोकानां मान्यं प्रीततरोऽपि च। तरोऽपि च विख्याति स्त्रीं लोकेषु गोप्तां संवरणाद्विधः। अनपत्यं पुताच्छेदं पुत्रयामिष्ट महाहर। साङ्गा दक्षिणा दानं च शुभहितं ततः। नलेबि सन्ततिं राजं हरिवंशमथाशृणोत्। उदयितां द्विजान्तेनं वाचकं परितोष्य च वस्त्रदिनु हिरण्यादि रत्नमूलफलादिभिः। ततोऽपि नवाद्भूमो दैवान्मुखस्तु तद्गृहम्। समायातस्तु विख्यातं गणेशाख्यपुराणवित्। संक्षिप्तं प्रार्थयितं तं राजं संवत्सरेण च। शृणां पुराणो तद्वाक्यं तत्रां गणेशाख्यं मुदा नृपः। तदन्तं त्वस्यामासं मुखं तं द्विजपुङ्गवं रत्नमुक्तां फलर्वस्त्रं भूषणैर्हेमं नाम हेमनिर्मितैः। देवी तत्कुमारं स गणेशो तत्परो भवत्। भुक्तान् बाणेन सुखानं प्राप गणेशं पदमुत्तमः। भगिनी तस्य बन्ध्यासि त्रिदश वर्षं रजस्वला यथाकान्तं भवेतेभ्यं श्रुतां तस्य सन्ततिम्। गणेशाख्यपुराणां श्रावणतं मुनिं अकार्यं पशुभिः श्रावं पुराणं तन्मुखाश्रुवं। देवी पुत्रं महासुरं गणेश भजते न रता। भूतान् पौत्रां समाकर्णं भुक्तान् भोगान् मोहोरान्। जगामद गणेशस्य निजधाम वसानत। सागरस्य पुराणम् एकं पङ्गु दूरभूतसुतः। तुतिनापिदं सुतं पुण्यं पुराणं लोमशात् पुरां तद्भक्तां द्वादशवर्षेण विनीतिनाथ भक्तितः। सन्तोष्य लोमशं द्रव्यं हतो धिगृहसमवाप सः। विदं पुष्टिमायुधं प्राणान्ते धाम तत्परः। अष्टादश पुराणां श्रवणे यत् फलं लभेत् तदैकाम्यं पुराणस्य गणेश श्रुतमवसुत भवेत्। काकवद्या बहुसुता श्रवणादश जायते। सद्गतो भवति विप्रां दृढगर्भा भवत्यपि। मूको वागीशतां वापि श्रवणान्ति पुङ्गवः। वेदाध्ययन प्रसन्नो मन्योऽपि द्विजपुङ्गवः। शूद्रो वैश्यात्तमाप्नोति वैश्यं क्षेत्रियतात्मितामः। क्षेत्रद्वितां याति स्मरणाद्यप्यमुष्यैः। कन्या तु लभते चासम् एकामास्येष संस्रवात्। गुणावन्तं कुलीनः स पतिं साधु धनान्वितं। जातन्द्यो लभते दृष्टिं पुराणस्य संश्रयात्। सर्वतीर्थेषु स्यादं दद्यां दानानि सर्वशः।
तत्फलं मातति भक्त्यां च शृणुयादितमहं। पञ्चाग्नि साधमं ग्रीष्मे हेमन्ती जलवासनं वर्षाश्वाकावाकाशं य कुरुते बहुवत्सरः तत्फलं प्राप्नुयात् मर्त्यं संश्रूयते पञ्चके। अग्निहोत्रं सदा यतु सेवते भक्तिमान् नर तत्फलं हि पुराणस्य श्रवणस्य जायते। एकाङ्गुष्ठनिर्दिष्टं वर्षाणायुतं नरः दशान्यश्रुते तस्य पुराणस्य यथा फलम्। लभते मानवो भक्त्यां निश्चिं नात्र न संशय आजन्म मरणसन्नित्यं शुश्रूणान् मानवो भूमि। पुराणां तु गणेशस्य चक्रवर्ती भवेत्सुतः आजन्म यातुं च काशीवासं करोति सः। तत्पुण्यं लभते मर्त्यो गणेशस्य पुराणतः सहस्रं माघमासत्या प्रयागे स्नाति मानवः। तत्फलं लभते मर्त्यं पुराणास्य संस्रवात् गोमती सङ्गमे तद्वत् स्नातं भक्त्यां करोति यः। तत्फलं कोटिगुणितं लभते च संस्रवात् गणेशस्य पुराणस्य पुराणभ्यो शृणुयाद् भक्तिमान् नरः। न भयं तस्य शूलातं वज्राणि चक्रचक्रतः। इदं कष्टं सर्वं पुराणस्य सविस्तरं सम्पूर्णमहिमां वक्तुं न शक्यो वर्षकोटिभिः। ब्रह्मणा षण्मुखेनापि शेषेणापि मुनीश्वरः। युष्माभिः परिपृष्टं यत् सर्वपापप्रणाशनं सर्वकामप्रदं भुक्तिमुक्तिपुण्यवर्धनं। गणेशस्य परेशस्य नानालीलाधरस्य च वक्तुं श्रोताधरभारं सर्वाङ्गमङ्गलदायकं। हरि शरणम्। इति श्री गणेश महापुराणे गणेश पुराणे गणेश महात्म्ये सूत शौनक संवादे पञ्चमोऽध्यायः। यहाँ सबै उपस्थित हुनुभएका सज्जन महानुभावहरूको हृदयमा वास गर्नुहुने उनै गुणका ईश्वर गणेश्वरलाई सभक्ति प्रणाम गर्दै आजको हाम्रो यो कथा प्रारम्भ गरिन्छ। अब आजको कथा प्रसङ्ग हिजोको कथा प्रसङ्ग के चलेको थियो भने सौराष्ट्र देशमा सोमकान्त नाम गरेका राजा थिए। ती राजा सम्पूर्ण वैभव, विद्या, यश, कृति, रूप सबैले भरिपूर्ण भएका थिए। ती सबै गरेर राज्य गर्दै थिए। उनको सुधर्मा नाम गरेकी पत्नी थिइन्, हेमकण्ठ नाम गरेको छोरो थियो। त्यसरी उनले जीवन निर्वाह गर्दै गर्दै गइरहेको बखतमा के भयो भने उनको जीवनको युवा अवस्थाको उत्तरार्धमा अवस्थामा पुगेपछि उनको शरीरमा कुष्ठरोगको उत्पत्ति भयो। जब कुष्ठरोगले सताइसकेपछि उनले विचार गरे, अब म यहाँ बसेर कुनै कार्य हुनेवाला छैन, किनभने मलाई जब यो कुष्ठरोगले ग्रसित गरिसकेपछि के हुन्छ त भने मलाई सबैले घृणा गर्नेछन्, त्यसकारण म यहाँ बस्नु उपयुक्त छैन भन्ने विचार गरेर उनले चाहिँ त्यो आफ्ना पुत्रलाई, पत्नीलाई र जुन अमात्य भनेको जुन प्रधानमन्त्री मुख्य व्यक्तिहरू हुन्छन् उनलाई सल्लाह गरे। र सल्लाह गरिसकेपछि अनि छोराले भन्यो, होइन, जबसम्म हजुरको छाया, हजुरको आशीर्वाद रहन्छ मैले राज्य गर्न उपयुक्त हुन्छ, यदि हजुर हुनु भएन भने मैले राज्य गरेको के फाइदा भन्दाखेरि अनि उहाँ छोरालाई सोमकान्तले सम्झाउनु भयो, हेर बाबु, तिमी चाहिँ यहाँ बसेर राज्य गर अनि पितृहरूको उद्धार गर्ने कार्यहरूमा तिमी लाग, अनि तिमीलाई जुन राज्य सञ्चालन गर्नको लागि यी जुन अमात्यहरू छन्, यी मन्त्रीहरू छन्, तिनले तिमीलाई सहयोग गर्नेछन् भनेर सल्लाह गर्दै गरेपछि अनि ती सोमकान्त राजा सुधर्माको साथमा जङ्गलतिर जाने निश्चय गरे भन्ने कुरा हामीले हिजोको कथा प्रसङ्गमा सुन्यौँ। अब आज जुन आजको कथा प्रसङ्ग विषय हो कथम राजम सोमकान्तम किं वनं समुपागतः किं सायश्च किं चक्रे कर्म मो वद विस्तरः। हे भगवान, ऋषिश्वर त्यो सोनकादि गरिएका 88 ऋषि भन्दछन्, हे भगवान, जुन त्यो सोमकान्तले जब वन जाने निश्चय गरिसकेपछि उनलाई कसरी सहायता प्राप्त भयो, उनले के के कर्म गरे, ती सबै हामीलाई विस्तारपूर्वक बताउनुहोस्, किनभने हामीहरूलाई सुन्न साह्रै नै उच्च अभिलाषा छ, त्यसकारण बताइदिनुहोस्। सुत उवाच एवं कथयिष्यामि सोमकान्तो यथा वनं गत्वां चकार यत् कार्यं साधारणं शृणुता नधा। हेर्नुहोस् ऋषिश्वरहरू, जुन तपाईहरूले भनेको कुरा, जुन सोमकान्तको वनमा भएको यात्राको प्रसङ्गमा के के कुरा भयो भन्ने कुरा म तपाईलाई विस्तारपूर्वक बताउँछु। तपाईहरू धैर्य र सावधान भएर सुन्नुहोला। श्रूयतानला। सुबलं ज्ञानगव्यम् आत्माभ्यं सुधर्मया धर्मपत्नीमितो रण्यं प्रविवेशे दुरासरः। हेर्नुहोस्, जब ती सुधर्माले सोमकान्तले जङ्गल आफ्नो धर्मपत्नी सुधर्मासहित जङ्गल जान लागेको बखतमा अनि त्यो हेमकण्ठले विचार गर्यो कि मेरा माता पिताले मात्र, जुन यो मेरी माताले मात्र मेरो पिताको सेवा शुश्रूषा गर्नको लागि असमर्थ हुनुहुनेछ, त्यस कारणले अब उहाँको सहायताको लागि दुईजना यो अमात्य पनि पठाइन्छु भनेर सँगै पठाउनु भयो। अनि त्यसपछि उनीहरू चाहिँ जङ्गलमा गए। जङ्गलमा गएपछि अग्रतम प्रकृताय मध्ये राजस्तः पृष्ठतः धर्मपत्नीं सुधर्मागा सीतवी रामपृष्ठतः। अब ती जब चारजना गएका थिए, अगाडि एउटा दूत बस्यो अनि अर्को पछाडिपट्टि अर्को दूत बस्यो, अनि अगाडि चाहिँ त्यो सीतालाई अगाडि राख्नुभयो र अनि आफू चाहिँ पछाडि बस्नुभयो। किनभने नि यहाँ बताइएको छ, हाम्रो नीतिशास्त्रले तीर्थ जाँदाखेरि श्रीमतीलाई चाहिँ अगाडि लगाउनु, युद्धमा जाँदाखेरि पछाडि राख्नु, अनि वन जङ्गलमा जाँदाखेरि पनि अगाडि राख्ने। किनभने अगाडि दृष्टि भयो भने कुनै सङ्कट विकट पर्यो भने त्यसलाई के त आफूले समाधान गर्न सकिन्छ। पछाडि भयो भने के हुन्छ, कुनै जनावरहरूले आक्रमण गरे भने त्यसलाई कुनै उपाय लाग्दैन। जसरी हेर्नुहोस् ऋषिश्वरहरू, भगवान रामचन्द्र बङ्ग जुन 14 वर्ष वनवास जानको लागि भनेर जङ्गलमा जानुभएको थियो, त्यसै बखतमा पनि के भने सीताजीलाई अगाडि लगाउनु भएको थियो, आफू पछाडि जानुभएको थियो। त्यसै हिसाबले ती उनले आफ्नो धर्मपत्नी सुधर्माघात सीतवे रामपृष्ठत, जसरी सीताको पछाडि राम बस्नु भएर जङ्गलमा जानुभएको थियो, त्यसै गरिकन ती सोमकान्तले पनि आफ्नी धर्मपत्नीलाई अगाडि लगाएर गए। एकासनाश्च चत्वारं एकचेता सलालया समसुखात्यस्तापि वनादं वनमुपाययो। अनि त्यसपछि वनमा अब जे जे प्राप्त हुन्छ, किन अब वनमा छ, कुनै सुख सुविधा छैन, वनमा हिँडेको छ, कन्दमूल पाइन्छ, फल पाइन्छ, फुल के के पाइन्छ, जुन भक्ष्य योग्य भनेको मतलब खान योग्य वस्तुहरू प्राप्त भएपछि त्यही वस्तुहरू तिनीहरूले खाँदै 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 गए, खाँदै गएका थिए। अनि त्यसपछि अब तिनीहरू हिँड्दै हिँड्दै गएको बखतमा के भयो त भने अब जङ्गलमा हजुरहरूले विचार गर्नुभएको छ कि छैन, अन्तभन्दा जङ्गलमा बढी गर्मी हुन्छ, किनभने अन्त हाबु वायुहरू चल्दछन्, त्यहाँ वृक्षले रोकिन्छ, वायु चल्दैन, त्यसैले गर्दाखेरि त्यो स्थानमा गर्मी हुन्छ। गर्मी भएपछि क्षुधा तृषा श्रमैर्वापी नियुत्यागरतात् भवि अन्त्यम कष्ट छायाम विश्रमित सत्पति। अनि त्यसै भएपछि अब हिँड्दै गए, क्षुधा भनेको भोक प्यासले पनि सताउँदै गयो। त्यसै गरी हिँड्दै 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 गएका थिए। त्यसै बखतमा के भयो भने तिनीहरू एउटा वृक्षको त्यहाँ जल फलफुल खाएर वृक्षमा चाहिँ आश्रय लिएर बसेका थिए। त्यसै बखतमा एउटा ऋषि आइपुग्नुभयो। अनि ऋषि आएपछि ऋषि कुमार ऋषिका पुत्र आइपुग्नुभयो र उनले सोध्नुभयो कि तपाईँहरू को हुनुहुन्छ, केमा हुनुहुन्छ? किनभने नयाँ मान्छेहरू भेटियो भने के पनि सोधाइ कस्तो हुन्छ भने अब हामीले भाषा नै जानिराख्नुपर्ने हुन्छ। तपाईँ को हुनुहुन्छ, केमा हुनुहुन्छ भनेर, केमा हुनुहुन्छ भनेर सोधे भने अब तपाईँहरूले हामीले के जवाफ दिने त भनेपछि तपाईँ को हुनुहुन्छ भनेपछि आफ्नो नाम बताउने, तपाईँ केमा हुनुहुन्छ भनेपछि आफ्नो जुन जात हो जात बताउनु पर्ने हुन्छ। केमा भने ब्राह्मण हो कि क्षेत्रीय हो कि वैश्य हो कि शूद्र हो त्यो बताउनु पर्छ। त्यसै गरिकन गोम बालुकी धर्मपतिम सुधर्म पाद सम्मानिता। अनि त्यसरी ती बालकले सोधिसकेपछि अनि त्यो चाहिँ सुदगुले राजाले भन्छन्, हेर्नुहोस् म त को हुँ भने म सौराष्ट्र देशको राजा त सोमकान्त हुँ। अनि सोमकान्त म हुँ, त्यसकारण मलाई यस्तो असाध्य रोग कुष्ठरोग लागेको छ, त्यसैले जङ्गलमा बसेर, किनभने जब यो असाध्य रोग लागिसकेपछि जुन स्थानमा मानिसहरूको आवत जावत कम हुन्छ त्यो स्थानमा गएपछि के हुन्छ भने त्यसलाई अलिकति शान्त हुन्छ। पहिला पहिला के थियो भने नि हजुरहरूले थाहा पाएको होला, यहाँ जुन जसलाई क्षयरोग भयो भने टोखाको माथि लगेर त्यहाँ हस्पिटल थियो, त्यो हस्पिटलमा राख्थे, किनभने त्यहाँ स्वच्छ हावा हुन्छ, त्यसपछि त्यसको पीडा कम हुन्छ भनेर यस्तै विचार गरेर मैले पनि हेर्नुहोस् ऋषिकुमार, म यहाँ जङ्गलमा बस्न आएको हुँ। अनि त्यसपछि अनि तपाईँ को हुनुहुन्छ, तपाईँ को हो कसो हो भनेर ती राजाले सोधेपछि अनि ती कुमार हुनुहुन्छ, च्यवनं खलु नाम्नाहं पितुराज्ञकरं सुभि त्वं च कामगतो हीनं कथं वदन्ति त गदः। हेर्नुहोस्, इति स्म पृष्ठं जगात् बालं स्म राजपुत्रीं सुदयां गिरामि पिता भृगुर्मा भिनं मे पुलोमा मातल जलाति च। हेर्नुहोस्, म चाहिँ च्यवन नाम गरेको कुमार हुँ, म च्यवन नाम गरेको कुमार हुँ। मेरो पिताजीको नाम भृगु हो र मेरी माताको नाम चाहिँ मे माता माता पुलोमा, मेरी माताको नाम चाहिँ पुलोमा हो। उहाँहरूको लागि नै जलार्थी स्वगृहितमा गत, जल लिनको लागि आएको हुँ। हेर्नुहोस् महाराज, तपाईँले जुन आफ्नो पीडा बताइदिनु भयो, अब म चाहिँ गएर च्यवनं खलु नाम्नां पितुराज्ञाकरं शुभे त्वं तमा कान्तमोहिनं कथं वनमिदं गतः। हेर्नुहोस्, अब म गएर मेरो पिताजीलाई तपाईँको विषयमा सबै कुरा म वर्णन गर्नेछु। सबै कुरा वर्णन गरेपछि पिताजीको कस्तो आज्ञा हुन्छ त्यही आज्ञा अनुसार म तपाईँलाई के सेवा गर्न सक्छु म त्यो गर्न तत्पर हुन्छु। किनभने बिना मैले त अहिले पिताजीको आज्ञाबाट जल लिनलाई आएको छु। यदि मैले आफ्नो स्वविवेक प्रयोग गरेँ भने मलाई चाहिँ के हुन्छ, दोषको भागी हुनेछु। हामीहरूले पनि के हुने, जबसम्म घरमा माता पिता हुनुहुन्छ नि, माता पिता भएपछि त्यसमा धेरै व्यवहारहरूबाट हामीले सुख प्राप्त हुन्छ। कसरी पनि कसैले केही कुरा भन्यो भने मेरो घरमा माता पिता हुनुहुन्छ, उहाँको सल्लाह बेगर म केही पनि कार्य गर्ने, उहाँको आदेशअनुसार माता पितालाई सोध्नुपर्छ, सोध्छु भनेर हामीले के भने त्यो जुन समयको जुन बाधा छ त्यो बाधालाई हामीले टार्न सक्छौँ। त्यसै गरिकन तिनले त्यो जुन सोमकान्त र सुधर्मालाई त्यति भनेर उनी सरासर आफ्नो आश्रममा पुगे। अनि त्यहाँ त्यो सुधर्मा वचनं श्रुतं च्यवनो भृगुनन्दन त्वय पुमादायं कलशं जलसंभृतः। अनि त्यसपछि त्यति भयो, हेर्नुहोस् मुनिकुमार, मलाई चाहिँ साह्रै नै तिर्खा लागेको छ, हामीलाई तिर्खा मेटाइदिनुहोस् भन्दा यति कार्य त म गर्न सक्छु नि, किनभने एकचोटि भरेर ल्याएपछि फेरि अर्को पचोटि पनि त ल्याएर तपाईँलाई प्रयोग गर्न सक्छु भने उनले तिनलाई जल खानिदिए। अनि त्यसपछि त्यो दुखी भएको हुने उनी सरासर गएर भृगुला ऋषिलाई तम दुखितं परदुःखेनं तुष्टिमेवा गृहं तम भृगु परिप्रचम बिम्बलकारिणं सुतं विलम्बकारिणं सुतं, कुनै विलम्ब नगरिकन तिनले गएर आफ्ना पिता भृगु ऋषिलाई सबै ती सोमकान्त नाम गरेका राजाको जुन दुःख छ त्यो दुःख जम्मै बताए। त्यसपछि भृगुरुवाच किं पूर्वं त्वया दृष्टं लक्ष्यं चकितो यथा विलम्बश्च कथं जातो वद पुत्र ममाग्रतः। हेर तिमीले पनि जुन हाम्रो आश्रमको वरिपरि आइपुगेका जति दुखीहरू छन् नि, तिनको सेवा शुश्रूषा गर्नको लागि त हामीले विलम्ब गर्नु हुँदैन। त्यसकारण तिमीले गएर तुरन्त तिनीहरूलाई आश्रममा लिएर आऊ भनेर पिताजीले आज्ञा गर्नुभयो। त्यसपछि चाहिँ ती जुन च्यवन ऋषि भनेपछि कुन च्यवन पुत्र हुन्। अब हामीले चाहिँ भागवतमा सुकन्याको कथा श्रवण गरेका छौँ होला नि, हामीहरूले गरेका छौँ। सुकन्याको कथामा सुकन्याको विवाह कोसँग हुन्छ? च्यवन ऋषिसँग हुन्छ। उनी तपस्या गरेर बसे। यहाँ चाहिँ बच्चाको चाहिँ हामीले कुरा सुन्दैछौँ। त्यहाँ चाहिँ के भने उनले तपस्या गरेर तपस्या गर्दाखेरि त्यहाँ धमिराले माटोको ढिस्कुरो बनाएको थियो, आँखा चाहिँ छोपिएको थिएन। सुकन्याले त्यहाँ गएर त्यो जुन माटोको ढिस्कोभित्र त्यो पिलपिल उहाँको जुन नानी छ त्यो प्रकाश परेपछि नानी चाहिँ त्यो बलेको जस्तो देख्यो, उनले काँडाले घोचिदिएकी थिइन्। त्यसपछि तिनै त्यहाँ राजाहरूको दुःख प्राप्त गरेको कुरा, सैनिकहरूले दुःख प्राप्त गरेर हजुरले श्रवण गर्नुभएकै छ, उनीसँग विवाह गरेका थिए। अनि तिनै च्यवन ऋषिले अश्विनी कुमारहरूलाई यज्ञको भाग दिलाइदिएका थिए। तिनै च्यवन ऋषि चाहिँ को अहिले हामीले ती कसका छोरा भए त भृगु ऋषिका छोरा, भृगु भने भृगु ऋषिको छोरा भए। अब त्यसपछि अनि पुत्रवाच सौराष्ट्र देश विख्याते देवते नगरे मुनि सोमकान्त विख्यातो विराज राजीवलोचन। सबै राज्य राजा सोमलाई ल्याउनु पर्ने, यस्तो दुःखले बसेका छन्, के गर्ने त पिताजी भन्दाखेरि अनि उनले भृगुवाच सर्वनायं तदा शीघ्रं पुत्रं गच्छं ममाज्ञया द्रक्ष्यामि कौतुकं तेखां स्वयं वा दर्शयामि तान्। हेर यस्ता जुन मैले त ती सोमकान्तको जुन विषयमा मैले सुनेको थिएँ, प्रतापी अनि रूपवान विद्यावान सबै भरिपूर्ण भएका त्यस्ता राजा चाहिँ लाई अहिले कस्तो आपद पर्यो, त्यस कारणले परेको रहेछ। म तिनको दर्शन गर्नको लागि लालायित छु। जब यसरी च्यवन ऋषिले भनेको कुराबाट भृगु ऋषिले भन्नुभयो र तिनीहरूलाई लिएर आऊ भनेर आज्ञा गर्नुभयो। त्यसपछि च्यवन ऋषिले गएर सोमकान्त सुधर्मा आदि बसेको ठाउँमा गएर भने, इदं चोदितं पीत्वा जवना करुणानिधं जगामं सर्तौ भूमि सुधर्मा दशमुत्तमोत्सुकः। अनि जब च्यवन ऋषिले गएर यसो त्यहाँ पुगेका थिए, ती जुन सुधर्मा भइन्, अनि त्यहाँबाट सोमकान्त त्यहाँ बसे। अब यी च्यवन ऋषिले कुमारले के खबर ल्याउनु भयो, खुसीको खबर ल्याउनु भयो कि अथवा के ल्याउनु भयो भने उनीहरूलाई कौतूहल भयो। कौतूहल भएपछि यदि च्यवन ऋषिले आश्रममा हामीलाई लानुभयो भने त हाम्रो उद्धार हुने थियो भन्ने विचार गरेर बसिरहेका थिए। त्यसपछि त्यो च्यवन ऋषि भन्नुहुन्छ, हेर्नुहोस् महाराज, तपाईँलाई हाम्रा पिताजीले आश्रममा लिएर आउनु भन्नुभएको छ, त्यसकारण तपाईँ त्यहीँ बसेर आफ्नो जुन अब पिताजीले के उपाय गर्नुहुन्छ त्यो उपाय अनुसार तपाईँले कार्य गर्नुहोला भनेपछि हुन्छ भनेर जसरी एकदम दुःखमा परेको व्यक्तिलाई सुखद समाचार सुन्दाखेरि जस्तो खुसीको अनुभव हुन्छ, त्यस्तै जुन अब उसलाई सोमकान्तलाई त आफ्नो रोगको पीडा थियो, तर सुधर्मा चाहिँ साह्रै नै खुसी भइन्। इति तद्वनं सुत सुधर्मा शोकविहला तदैवं साधवान भूतं नो प्राण इवागतः। जस्तो कि उनलाई त के भयो अरे भने जसरी प्राण जान लागेको बखतमा फेरि प्राण फर्किएर शरीर चाहिँ फुर्तिलो भएको हुन्छ, त्यस्तै उनलाई त्यही हिसाबले भयो। अनि त्यसपछि तिनीहरू ती चाहिँ च्यवन ऋषिको पछि पछि लागे। त्यो जब आश्रममा पुगेपछि के देख्छन् त त्यो ऋषिको आश्रममा एकापट्टि मृगहरू चरिरहेका, एकापट्टि सिंहहरू बसिरहेका, अनि एकापट्टि चाहिँ जुन के छ मृग अनि त्यहाँ सिंह व्याघ्र आदि तसुबी मार्ग प्रति वाचस्थ मन्त्रघोषं पिता भूपां लोकाश्रम मण्डलः। अनि त्यो त्यहाँ त्यसरी जुन बैरी भएका जीव जन्तुहरू पनि एक आपसमा बसेर मिलिरहेको, अनि त्यहाँ चाहिँ वेदका मन्त्रहरू चाहिँ उच्चारण भइरहेको। जुन स्थानमा वेदका मन्त्रहरू उच्चारण हुन्छ, जुन स्थानमा अहिंसाको भावना हुन्छ नि, अहिंसाको भावना भयो भने त्यहाँ हिंसा हुँदैन। जस्तो कि अब हजुरहरूलाई कुनै मानिसदेखि चाहिँ एउटा कथा हजुरले पहिला पनि सुनिसक्नु भएको, अब अहिले पनि हजुरहरूलाई म फेरि बताउँदछु। के भएछ भने मानिसले जुन मनोभावना कस्तो हुन्छ नि, त्यही अनुसारको अगाडिको जुन व्यक्तिको अगाडिको वस्तुको मनोभावना पनि त्यस्तै हुन्छ। त्यसको लागि के भयो भने एउटा देशमा एउटा श्रीखण्डको व्यापारी रहेछ। त्यो श्रीखण्डको व्यापारी रहेछ, उसले श्रीखण्ड बेच्दै थियो। एक दिन संजोगवशले त्यो देशका राजा त्यही बाटोबाट जाँदै रहेछन्। अनि जाँदै रहेछन्, बाटोबाट जाँदै गर्दा त्यो व्यापारीलाई यसो देखेको राजालाई के भयो, यसलाई लगेर झ्यालखानमा हाल्दै यसलाई तुरुन्त लगेर थुनिदिइहाले भन्। अनि त्यहाँबाट मन्त्रीले विचार गरे, होइन यी राजाले न यो कुनै बेला सम्पर्क भएको छ, न कुनै भैरभाव भएको छ, किनभने यसलाई झ्यालखानमा हाल्दै भनेर भन्नुभयो। भनेपछि अब राजाको आदेश मान्न परेको, मानेर उनलाई झ्यालखानमा राखिदिए। अनि त्यो मन्त्रीले विचार गरे, होइन यो के कारण रहेछ त भनेर अनि त्यो काठको व्यापारीको घर त्यो जुन पसलमा गए, उसले त्यो काठ व्यापारीलाई झ्यालखानमा गएर सोधे, ए बाबु तिमीलाई राजाले के कारणले चाहिँ तिमीलाई यो दण्ड दिनुभएको भन्दा खोइ कारण थाहा छैन भने तिमीले मनमा केही, मैले एउटा मनमा चाहिँ चिताएको थिएँ, के मनमा चिताएको थिएँ, मेरो श्रीखण्डको व्यापार कहिले पनि राम्रोसँग भएको चाहिँ हुँदैन किन। अनि त्यसपछि यदि यो देशको राजा को मृत्यु भयो भने किन त्यो राज्यले मेरो यहाँको श्रीखण्ड सबै किनेर लगेर राजाको दाह संस्कार गर्छ भनेर गर्छन्, अनि त्यसपछि मेरो व्यापार फस्टाउँछ, मेरो सबै राम्रो हुन्छ भनेर म दिनको दिन त्यही कल्पना गरेर बसिरहन्थेँ। किन राजाको मृत्यु कहिले होला, मैले श्रीखण्डको व्यापार कहिले गरौँला भनेर मैले सधैँ कामना त्यो गर्दथेँ भन्दाखेरि अनि त्यसपछि मन्त्रीले कुरा बुझे। अनि मन्त्रीले कुरा बुझिसकेपछि अनि त्यसपछि त्यो जुन मन्त्री छ, मन्त्रीले गएर ल तिमी धन्दा नमान, तिम्रो चाहिँ दाउराको व्यापार हुन्छ भनेपछि उसले चाहिँ मन्त्रीले गयो दाउ त्यो जुन श्रीखण्डको काठ छ किनेर चाहिँ सबै प्रयोग गर्नेमा प्रयोग गरिदियो। अनि उसले भने कि यस्तो धर्मात्मा राजाको मन्त्री, राजा धर्मात्मा रहेछन्, मन्त्री पनि धर्मात्मा रहेछन्, मैले चाहिँ बेकाममा कुभावना चिताएँ। अब राजाको उत्तर राज्यको उत्तरोत्तर प्रगति होस् भन्ने उसले दिनका दिन कामना गर्यो। उतापट्टि राजालाई पनि विचार आएछ, ए मैले चाहिँ त्यो जुन काठ व्यापारी छ, श्रीखण्डको व्यापारी, मैले त्यसलाई बिना कारणले त्यसलाई थुनिदिएँ, भएन त्यसलाई छोड्नु पर्यो भनेर छोडिदिएको थिएँ। हेर्नुहोस्, त्यसै गरी के नि यदि हामीले कसैको विषयमा यदि कुभावना चिताउँछौँ, त्यसको कुबलो चिताउँछौँ, त्यसलाई गाली गर्छौँ भने के हुन्छ त? त्यो गाली कुभावना जम्मै आफैपट्टि। अनि त्यसपछि के हुन्छ, कोही कोही मान्छेहरू हामीहरू हिँड्दाखेरि कोही मान्छेलाई भेटेकै छैन, त्यो मान्छे देखे कि रिस उठ्ने हुन्छ। किन? कोही मान्छे कहिले भेटेको छैन, भेट्न साथको माया ममता किन हुन्छ? तिनीहरूको मनोदशा, मनको भावनाबाट नै त्यहाँ वातावरण त्यस्तै सृजना हुन्छ। त्यस्तै ऋषिमुनिहरूको आश्रममा पनि के भयो भने नि त्यहाँ चाहिँ ऋषिमुनिहरूमा हिंसा भावना हुँदैन, खालि परोपकारको भावना हुनाले त्यहाँ जुन विपरीत चाहिँ आहारा भएका जनावरहरू पनि एक आपसमा मिलेर बसेका ती राजाले देखे। मृजङ्ग पञ्चे सिंहाच व्याघ्रा क्रीडन्ति यत्र च न च वायु वृषभाति न सूर्य तपति न वृषः। हेर त्यो सबै यसरी खेलिरहेको त्यहाँ चाहिँ अरू जनावरहरू पनि खेलिरहेका। अनि त्यहाँ चाहिँ नाना पुष्पलता क्रीडा नाना पञ्ची निराजितम मार्जार नकुला सेना गदा गाभो मयूरका। अब त्यहाँ मार्जार भनेको मुसो भयो, अनि त्यहाँ न्याउरी मुसो भयो, मयुर भयो, सर्प भयो, यी पनि सबै गाईहरू भए, जुन सिंह बाघ आदि पनि यत्र तत्र घुमिरहेको। जब त्यहाँ छिर्नासाथ राजाको मन पनि अलिकति के भयो त शान्ति भावना भयो, उनलाई मनमा शान्त आयो। किनभने हामीहरूले साधु सन्तको सङ्गत गर्नु भनेको किनभने नि त्यो साधु सन्तले जुन साधु सन्तहरूले जानु तपाईँहरूलाई कहिले कसैले पनि पाउमा दर्शन गर्न दिनुहुन्न। पाउमा दर्शन गर्न किन त्यहाँ सान्निध्य प्राप्त हुनासाथ पनि त्यहाँ उहाँहरूको अगाडि उहाँहरूमा जुन वरिपरि प्रकाशित भएको जुन आभाको कारणबाट नै हामीलाई शान्ति प्राप्त हुन्छ। त्यस्तै गरिकन ती राजालाई पनि शान्ति भयो। तत्र भूतं व्याघ्र मृगार्जुनासं दत्त सूर्य प्रमितं मृगोत्तमः राजत्व पत्नी प्रकृतत्वेन्दं नाना बद्धाञ्जलि ब्रवीत् स। अनि त्यसपछि त्यो एकदम सूर्यको जस्तो प्रकाश भएको, एकदम देदीप्यमान भएका, उज्यालो मुकुट भएको जुन भृगु ऋषिलाई देखेपछि ती सुधर्मा र ती चाहिँ सोमकान्तले पनि उहाँलाई दण्डवत प्रदान वरदान बद्धाञ्जली रिम यहाँ भनेको छ बद्ध अञ्जली, हात जोडेर। किन त्यो जुन साधु सन्तहरू कहाँ पुगेपछि कि त दण्डवत प्रणाम गर्न पर्यो, त्यहाँ उहाँ दण्डवत चाहिँ कसलाई गर्न मिल्छ? माता पिता र गुरुलाई बाहेक अरूलाई दण्डवत प्रणाम गर्न मिल्दैन। माता र पिता गुरु त्यसमाथि पनि स्त्री जातिहरूले कहिले पनि दण्डवत प्रणाम गर्न मिल्दैन। किनभने नि जुन स्त्री जातिहरूको जुन स्तन हो, स्तनबाट त्यो चाहिँ दुधको उत्पादन हुन्छ, त्यस्तै गरिकन पृथ्वीबाट पनि अन्नहरूको उत्पादन हुन्छ। त्यसरी त्यो पृथ्वी समानै भएको हुनाले पृथ्वीले पृथ्वीको स्पर्श गर्नुहुन्न भनेर स्त्रीहरूले दण्डवत काहीँ पनि गर्न पाउने, कुनै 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 ठाउँमा दण्डवत गर्न पाइँदैन। यहाँ पनि राजाले के गरे त भने बद्धाञ्जली हात जोडे। अब किन त अलि परेको छ, रोग व्याधि पनि लागेको छ, दुर्गन्ध पनि छ, त्यस कारण बद्धाञ्जलीबाट अनि भन्न थाले। राजोवाच अद्याशिषेष फलफलादिजेन्द्रियं द्विजेन्द्र धर्मस्य तपोसि तपोसि आजन्म त्वयि परिपूतै सं पितुर्धनस्य सुजीवितं ते। हेर्नुहोस्, मेरो जीवन धन्य भयो, किनभने नि आज मेरो पिताहरूले आर्जन गरेको धर्मबाट र मैले आर्जन गरेको धर्मको प्रभावबाट आज मैले आजन्मतोमं परिपूरितै सह, आजन्म भनेको जन्मभर गरेको जुन जन्म जन्मान्तरको पुण्यको प्रभावबाट मैले आज हजुरको चाहिँ दर्शन गर्न पाएँ। मेरो जीवन के हजुरहरूलाई अस्ति पनि बताइएको थियो, जीवन भनेको के हुनुपर्छ त? हाम्रो जीवन सुजीवन, सुजीवन हुनु पर्यो। हाम्रो चाहिँ जीवनमा सु भनेको राम्रो जीवन भनेको जिउने तरिका हुनु पर्यो। राम्रो जिउने तरिका के हो त भने नि जुन त्यही परब्रह्म परमात्मा गुण ईश। आज हामीले अब कसको कथा सुनिरहेका छौँ? गुण ईश, गुणका ईश्वर हुनुभएका गणेश भगवानको कथा सुनिरहेका छौँ। त्यही कथाको प्रभावबाट हामीहरूको पनि जुन गुण छ नि, सत्व रज तम गुणदेखि पर रहेको गुणातीत कुनै भगवानको यदि हामीले चिन्तन गर्यौँ भने हाम्रो पनि जीवन सुजीवन हुनेछ। भगवान दृश्यं सम्प्रीतं हरेत तथैव त पूर्वाजितै पुण्यश्चैव कृतापि च। आगामी कल्याणकरी मुनीन्द्रं कालत्रयी जन्म करोति भूतम्। हेर्नुहोस् भगवान, मैले आजन्म गरेको पुण्यको सञ्चयबाट मात्र हामीहरूको पुण्य सञ्चय हुँदै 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 आएपछि त्यो पुण्यको प्रभावबाट हामीहरूले साधु सन्तको सद्गुरुको हामीले के त सत्सङ्गत प्राप्त गर्दछौँ। अनि त्यस पुण्य चैव कृतापि, त्यही पुण्यको कारणबाट नै हामीहरूले साधु सन्तको दर्शन गर्न पाउँछौँ। तर अब त्यो पुण्यको प्रभाव मेरो आज फलीभूत भयो। हजुर जस्तो ऋषिको मैले आज चाहिँ दर्शन पाएँ, म के हो नि कालत्रयी जन्म करोति भूतम। अब मेरो कालत्रय, कालत्रय भनेको के हो? काल भनेको कुन? अब हजुरहरूले काल भनेको के सम्झिनु भएको होला त? यो मान्छे मार्ने कालत्रय, तीन कालको चाहिँ के हुन्छ त? मेरो सबै नाश हुने भयो। भनेपछि भूतकाल, भविष्यकाल, वर्तमानकाल। भूतकाल भनेको के हो त? हाम्रो बितेको कुरा। अनि वर्तमान भनेको अहिले भइरहेको कुरा, भविष्य भनेको पछि हुने कुरा। अब हामीहरू चाहिँ के छौँ नि, हामीहरू के गर्छौँ भने भूतकालको चाहिँ चिन्तन गर्छौँ, भविष्यको चिन्तन गर्छौँ, वर्तमानलाई वास्ता गर्दैनौँ क्या। मुख्य हाम्रो गल्ती यी नै हो। भूतकालको चिन्तन गरेर के फाइदा? अब जुन हिजो बित्यो बित्यो, हिजो गर्नुपर्ने कार्य गर्न सकेन, मैले हिजो यस्तो गर्नुपर्ने गर्न सकिएन भनेर अझ हामीले मनमा चिन्तन गरिरह्यौँ भने त्यो अब गर्न सकिन्छ सकिँदैन, त्यो बित्यो बित्यो। अनि फेरि हामी कस्तो हुन्छ भने अब अहिलेलाई मतलब अब भोलि के होला, कसो होला, के गर्ने होला, के भोलिको लागि भनेर हामी चिन्ता गर्छौँ। भोलिको लागि चिन्ता गर्नेको हाम्रो त्यहाँ के भने भोलि चिन्ता गर्नु पर्दैन, किन भगवानले व्यवस्था गरिदिइसकेको छ भोलिको लागि। भोलिको लागि भगवानले व्यवस्था गरिदिइसकेको छ। तपाईँको हुने कुरा भोलि जे हुनेछ भएरै छाड्छ, गएको कुरा हामीले सच्याउन सकिँदैन। अब भोलिको चिन्ता गर्नु भगवानको शरणमा छोडिदिने, अनि अहिले भविष्यको चिन्ता गर्नु, वर्तमानको चिन्ता गर्नु पर्यो। वर्तमान अहिलेको अवस्था, अहिले हाम्रो समय भनेको यही वर्तमान मात्रै हो। हामीले उपभोग गर्न सक्ने यो वर्तमानमा समय मात्रै हो, किनभने गएको गएको आउने के हुन्छ थाहा छैन। त्यसकारण हामीले वर्तमानको चिन्ता गर्नुपर्छ। त्यस्तै गरिकन हे ऋषिश्वर, मेरो पनि अब कालत्रय तिनै कालको चाहिँ पुण्य तिनै कालको लाई बिर्सेर म हजुरको चरणमा बस परेको छु। म हेर्नुहोस्, म को हुँ भन्ने कुरा च्यवन ऋषिबाट हजुरले सुन्नुभयो होला। तैपनि सौराष्ट्रे खलु देवताख्याये पुरे कृतं राज्यमहोदृष्टि हितेन पापा द्विजदेवदाति पूजा कृतं नीतिमता मुनीन्द्रम। हेर्नुहोस् महाराज, हेर्नुहोस् ऋषिश्वर, म चाहिँ सौराष्ट्र देशको राजा थिएँ। मलाई त्यहाँका जनताहरूले के भने जसरी देवराज इन्द्रलाई सम्मान गर्छन् त्यस्तै प्रकारले मलाई पनि सबै जनताले सम्मान गर्दथे। अनि सब मैले जुन प्रजाहरूलाई पनि पुत्रवत पालना गरेको थिएँ, त्यसरी गर्दै थिएँ। आकस्मिकं मे दुरितं किमेतत् प्रादुर्भवं भुवो दुरन्तरं येनामदिशं कुशिणा प्रेतो जानेन किञ्चित् प्रतिकार मन्त्र। अब अकस्मात यति गर्दै थिएँ, मैले सबै कार्यहरू गरेको थिएँ। यो जन्ममा मैले अशुभ कार्य, नराम्रो कार्य केही पनि गरेको थिइनँ। सबै राम्रै राम्रो राम्रै राम्रो कार्य गरेको थिएँ। तापनि मलाई चाहिँ यस्तो अकस्मात किन यस्तो भएको अनि यो मेरो शरीर चाहिँ किन यस्तो भएको? त्यसकारण हे भगवान, अब मलाई यो के कारणबाट मलाई यो कुष्ठरोग प्राप्त भएको र यसको के उपाय गर्यो भने मेरो कुष्ठरोग निवारण हुन्छ, त्यो मलाई अब बताइदिनुहोस्। किनभने नि साधु सन्त कहाँ पुगेपछि गर्ने भनेको थियो। अब ऊ के नि हो, उनले त आफ्नो रोग पनि हामीहरूलाई चाहिँ गएपछि त्यहाँ साधु सन्त म को हुँ, मेरो कर्तव्य के हो भनेर त्यहाँ साधु सन्तहरूको अगाडि तपाईँहरूले प्रश्न राख्नुभयो भने तपाईँहरूलाई त्यहाँ के प्राप्त हुन्छ त? तपाईँलाई तत्त्व ज्ञान प्राप्त हुन्छ। त्यस्तै यहाँ सोमकान्तले पनि सोमकान्तले आफ्नो चाहिँ जुन दुःख छ त्यो दुःख बताए। अनि त्यसपछि श्रुतं वचं तस्यं भृगोस्त करुणायुतं उवाचं सोमकान्तं ध्यायनां लोकसुव्रतम्। जब यति सोमकान्तको वचन सुने, सोमकान्तको वचन सुनिसकेपछि अनि भृगु ऋषिले विचार गर्नुभयो, एकछिन आँखा चिम्लेर, किन उहाँ त त्रिकालदर्शी हुनुहुन्थ्यो, भूत भविष्य वर्तमान जान्नुहुन्थ्यो ऋषिश्वरले। अब यहाँ बताइयो त्रिकालदर्शीकै कुरामा हजुर हामीहरू पनि त्रिकालदर्शी हो कि होइन? हामी त्रिकालदर्शी, किनभने हिजो भएको कुरा थाहा पाउने हामी, अथवा जाग्रतमा भएको कुरा थाहा पाउने हामी, स्वप्नमा भएको कुरा थाहा पाउने हामी, सुसुप्तिमा भएको कुरा थाहा पाउने को त हामी, सबै कुरा थाहा पाउने हामी। तर त्यो थाहा पाउने के को त? मैले थाहा पाएको भन्छ, त्यो मनले थाहा पाएको भई हो। त्यो जहाँ मन पुगेको हुन्छ त्यो कुराको हामीलाई अनुभूति हुन्छ, जानकारी हुन्छ, थाहा पाइन्छ। जस्तो कि अब हजुर हामीहरू पुगेको स्थानको यदि त्यहाँ व्याख्या चर्चा भयो भने के हुन्छ त? त्यो स्थानमा हामी तुरन्तै पुग्छौँ, किनभने हाम्रो मन त्यो स्थानमा पुग्छ। यदि हामी नगएको ठाउँको, जस्तो कि हाम्रो केशव दाई अस्ति अन्तको त म पुगेको छु नि, अमरनाथ त म पुगेको छैन, तर त्यहाँ अब उहाँले त्यहाँको कुराहरू बताउनु भयो भने मैले चाहिँ त्यहाँ के त ए हो है भनेर मात्र भने त नि, यस्तो यस्तो भन्न सकिनँ, किन म त्यहाँ पुगेको छैन, मेरो मन त्यहाँ पुगेको छैन। मन नपुगेसम्म त्यसको हामीलाई अनुभव हुँदैन। त्यस्तै जाग्रतको पनि अनुभव गर्ने के हो? मन हो। स्वप्नको पनि अनुभव गर्ने मन हो, सुसुप्तिको पनि अनुभव गर्ने मन हो। त्यही मनलाई यदि हामीले नियन्त्रण गरेर त्यसलाई निश्चल नचलाइकन बस्न सक्ने अभ्यास हामीले गऱ्यौँ भने त्यही नै हाम्रो जन्म सफल हो। यहाँ अब प्रसङ्गवश आएको कथामा अब हामी जाउँ, किनभने त्रिकालदर्शी हुनुहुन्थ्यो, उहाँले आँखा चिम्लिनुभयो, कसले त? भृगु ऋषिले। अनि यसो हेर्नुभयो, अनि भृगुरुवाच गुप्तां वचु नृपति न चिन्तां कर्तुमर्हसि ममाश्रमगता दुःखं नहि विन्दति जन्मिनः। जब त्यति विचार गरिसकेपछि भृगु ऋषिले भन्नुभयो कि अब म केही उपाय वचन नृपति, मैले तपाईँको उपाय गर्ने विचार थाहा पाएँ, तपाईँको पहिला जीवनको कुरा पनि थाहा पाएँ। जब मेरो आश्रममा आइसके ममाश्रम गताम दुःखम नाइ विन्दति जन्म, जब मेरो शरणमा मेरो आश्रममा आइसकेपछि तिमीहरूको दुःख चाहिँ नाश हुनेछ। जन्माकृतं चैवं दुरितं ते नृपोत्तमः येनै माङ्गितो व्यथां कथितेदं तदप्यतः। हेर्नुहोस् महाराज, तपाईँले यो जन्ममा त कुनै त्यस्तो नराम्रो काम गर्नुभएको थिएन, तर पर जन्म पहिला जन्ममा तपाईँकोले गरेको कार्यको कारणबाट आज तपाईँलाई यस्तो दुःख प्राप्त भएको छ। त्यस कारणले हामीहरू पनि के भने नि, हामीहरूले पनि अब यो यसो सिलसिलामा हस्पिटलमा पुगेको बेलामा त्यो 2002 सालतिर हस्पिटलमा पुगेको थिएँ। त्यहाँ मैले यसो हेरेको जम्मा त्यो 18 महिनाको बच्चा छ। 18 महिनाको बच्चालाई पनि ब्लड क्यान्सर भएर त्यसलाई केमो चढाइरहेको थियो, त्यो उता औषधि चढाइरहेको छ, उता त्यो बच्चा रोइरहेको छ, आमाले स्तनपान गराइरहनु भएको छ। त्यस्तो देखेर मलाई त्यहाँ भने विचार गरेँ, होइन यो बच्चाले जन्मिन नपाइकन के कार्य गरेको छ र यसले यस्तो 18 महिनाको उमेरमै त्यत्रो सुई राखेर त्यसरी चाहिँ पानी त्यो औषधि चढाउनु परेको भनेपछि त्यो के हो त भने त्यसको यो जन्मको कर्म होइन कि पर जन्म पहिला जन्मको कर्मबाट त्यसलाई त्यो दुःख प्राप्त भएको हो। त्यसकारण हामीहरूले जति छौँ नि, जति कर्म अहिले हामीलाई दुःख परेका छ, रोग व्याधि लागेको छ, दुःख कष्ट भएको छ, सबै कुरा भएका छन् नि, यो के भने धन सम्पत्ति प्राप्त भएका छन्, सुख वैभव प्राप्त भएका छन्, ती सबै पहिला जन्मको पुण्य र पापको फल हो हामीले खाइ उपभोग गरेको। किनभने पहिला पुण्य गरेका छौँ, अहिले त्यो पुण्य क्षीण गर्नको लागि त्यो सबै वस्तु प्राप्त भएको छ। तर के भने नि अब त्यो पुण्य छ, पुण्यको प्रभावले म अर्को जन्ममा पनि चाहिँ के भने सुख भोग्छु भनेर पाइँदैन। किन त्यो पुण्यको प्रभावले त्यसलाई फल प्राप्त भयो, फल प्राप्त भएपछि त्यही फलमा नै ऊ मग्न भएर बस्यो। अनि त्यसपछि न त त्यो उनलाई प्राप्त भएका सुख वैभवहरू अनुसार उसले कर्म गर्यो, न गरेन भने आखिरमा पछि के पुण्य सिद्धियो, फेरि दुःख प्राप्त गर्दछ। अब अहिले धेरै देखिन्छ नि, कतिलाई धन सम्पत्ति वैभवहरू प्राप्त भएको छ, तर भगवत चिन्तन, भगवत पूजा, भगवत सत्सङ्ग आदिमा कहिले पनि मन जाँदैन। किन त त्यसको अब पुण्य छ, अर्को जन्ममा उसले दुःख प्राप्त गर्नु छ, अर्को जन्ममा अनेक अनेक योनिमा पुग्नु छ, त्यसकारण त्यसको मुख बुद्धि त्यही अनुसार भ्रमित भएर जान्छ। त्यसकारण हेर्नुहोस् महाराज, त्यस्तै गरिकन तपाईँलाई पनि पूर्व जन्ममा भएको कर्म अनुसारले तपाईँलाई यो भएको। अब तपाईँ चाहिँ के गर्नुहोस् भने अब शान्त सुखी भएर बस्नुहोस् र तपाईँले वनान्तरम यातन कात ऋषः, तपाईँले वनमा वनमा घुमेर जुन भोजन आदि प्राप्त गर्नुभएको छैन, स्नान गर्नुहोस्, भोजन आदि गर्नुहोस्, विश्राम गर्नुहोस्। त्यसको लागि म अब तपाईँहरूको चाहिँ विषयमा भोलि कुनै केही उपाय गर्नेछु, तपाईँहरू अब आराम गर्नुहोस् भनेपछि ती जम्मै त्यहाँ गएका थिए। सुधर्मा, सोमकान्त र दुईटा जुन सेवकहरू थिए तिनीहरूले स्नान गरेर आश्रममा सुखपूर्वक बस्दैछन्। बुझ्नुभयो त ऋषिश्वर हो भनिकन सुतजीले जुन शौनकादि 88,000 ऋषिलाई बताउनु भएको जुन यो गणेश पुराण अन्तर्गतको महात्म्यको दोस्रो अध्याय यही समाप्त हुन्छ। हरि शरणम।